सम्माननीय अध्यक्ष महोदय, अपाङ्गता भएका व्यक्तिको संविधान प्रदत्त मौलिक हक र अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता र कानुनमा भएका प्रावधानहरूको कार्यान्वयन लगायतका लागि मान्य प्रकाश पन्तद्वारा प्रस्तुत सङ्कल्प प्रस्तावमा मेरो पूर्ण समर्थन छ। पछाडि परेको पारिएको वर्ग र समुदायको हक अधिकार सुनिश्चित गर्ने सम्बन्धी व्यवस्था हामीले संघीयता कार्यान्वयन अनुगमन संसदीय विशेष समितिको प्रतिवेदनमा पनि समावेश गरेका छौँ। यसको कार्यान्वयन मात्र गर्ने हो भने पनि अपाङ्गता लगायत पछाडि परेका पारिएको वर्ग समुदाय र क्षेत्रहरूको मूल प्रवाहीकरणसहित संघीयताको सबलीकरणमा सहयोग पुग्छ। संघीयताको सबलीकरण भएमा मात्र अपाङ्गता लगायत समाजका सबै वर्ग र समुदायहरूको अधिकार सुनिश्चित गर्न सकिन्छ। त्यसैले अहिलेको मूल सवाल भनेको संघीयता कार्यान्वयनमा देखिएको समस्याहरूको समाधान हो, नागरिकहरूको गुनासाहरूको सम्बोधन हो। अध्यक्ष महोदय, राज्य सञ्चालनप्रति अहिले समाजका अधिकांश व्यक्तिहरूमा एउटा निराशा र आक्रोश छ। पूर्व राजा लगायत निराशाको खेती गर्नेहरूको पछाडि नागरिकहरूको भिडले यसलाई पुष्टि पनि गर्छ। त्यसैले हामीले यो शासन व्यवस्थामा देखिएका कमी कमजोरीहरू सुधार गरौँ, कमाई खाने भाँडोको रूपमा चित्रित राजनीतिमा शुद्धिकरणको अभियान सञ्चालन गरौँ। यसका लागि पहिलो र अनिवार्य शर्त नमरुन्जेल प्रधानमन्त्री, मन्त्री र सांसद बन्न पाउने विद्यमान संवैधानिक र कानुनी व्यवस्थामा सुधार हो। प्रधानमन्त्री, मन्त्री लगायतका नेताहरू विदेश घुमेका घुमै छन्। नेपाललाई सिङ्गापुर, स्विजरल्यान्ड बनाउँछु भनेर नेताले भाषण गर्ने कुरो त दशकौँ भइसक्यो, तर ती देशहरूले कसरी छलाङ मारे भनेर नेताले सोचेनन्। जस्तै स्विजरल्यान्डको तुलनामा नेपालको भूगोल र जनसङ्ख्या करिब 4.5 गुणा ठुलो छ, तर स्विजरल्यान्डको प्रति व्यक्ति आम्दानी नेपालको भन्दा 70 गुणाले बढी छ। कुल ग्रास्त उत्पादन स्विजरल्यान्डको 807 अरब अमेरिकी डलर छ, जबकि नेपालको जम्मा 40 अरब डलर मात्र छ। प्रति व्यक्ति आम्दानीको कुरै छाडिदेऊ, नेपालभन्दा धेरै सानो देशको कुल ग्रास्त उत्पादन नेपालभन्दा कैयौँ गुणाले धेरै हुनु नेपालको लागि लज्जाको विषय हो। भर्खरै स्विजरल्यान्डले संघीयता कानुनको 175औं वार्षिकोत्सव मनायो। 175 वर्षदेखिको संघीयतामा त कुनै समस्या छैन। स्विजरल्यान्डको संविधानमा राष्ट्रपति सहित प्रधानमन्त्रीको संख्या जम्मा 7 जना हुने मात्रै व्यवस्था छ। हामी कहाँ 25 जना किन चाहियो सम्मानीय अध्यक्ष महोदय? 10-12 जना मात्रै भए पुग्दैन। राष्ट्रपतिको कार्यकाल 1 वर्षको मात्र हुने, दोहोऱ्याउन नपाउने, त्यहाँ 7 जनाबाट राष्ट्रपति हुने, त्यही 1 वर्ष पछि राष्ट्रपति त्यही मन्त्री भएर बस्ने अनि मन्त्रीहरूको निर्वाचन पनि संसदले गर्ने, सांसद, मन्त्री वा राष्ट्रपति बन्न नपाउने। सरकारले विधेयक र योजना तथा कार्यक्रम ल्याउँदा अनिवार्य रूपमा प्रदेश र सरकारवालाहरूसँग पनि छलफल गर्नुपर्ने अनिवार्य व्यवस्था संविधानमा छ। सांसदले तलब नपाउने, सांसदको पद भनेको पार्ट टाइम जस्तो हुने, आफ्नो मूल पेसामा नै आबद्ध हुने। हामी कहाँ राजनीति गर्नेहरूको अधिकांशको कुनै पेसा छैन, तर पनि उनीहरूको रहन सहन भनेको कुनै पुँजीपतिको भन्दा कम छैन। सम्माननीय अध्यक्ष महोदय, सांसदले तलब
मान्य सदस्य।